परराष्ट्र मन्त्री शिशिर खनालले मध्यपूर्वको युद्धका कारण समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउन सरकार गम्भीर रहेको बताउनु भएको छ। सोमबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री खनालले मध्यपूर्वको युद्धका कारण कुनै नेपालीलाई समस्या परे स्वदेश फर्काउन सरकारले सहजीकरण लगायतका कामहरू गम्भीरतापूर्वक गरिरहेको बताउनु भएको हो।
तथ्याङ्क सङ्कलन गरिराखेको छ, कति नेपालीहरू बस्नुहुन्छ, कसलाई आवश्यकता पर्यो भने उहाँलाई नेपाल सरकारले कसरी सहजीकरण गर्ने भनेर तथ्याङ्क पनि सङ्कलन गरिरहेको छ। त्यसमा झन्डै 88,000 भन्दा बढी व्यक्तिहरूले नाम टिपाउनु भएको छ। यो पछिल्लो केही दिन उताबाट आउने फोनहरूको सङ्ख्या घटेको छ। तैपनि जतिजना तुरुन्तै नेपाल आउनुपर्ने परिस्थितिलाई हेरेर हामीले नेपाल एयरलाइन्ससँग पर्यटन मन्त्रालयसँग सहजीकरण गरेर मध्यपूर्वमा नेपाल एयरलाइन्सको फ्लाइटको लागि पनि हामीले सहजीकरण गरिसकेका छौँ। दुबईमा नियमित अहिले उडान सुरु भएको छ। त्यसले पनि अब नेपाल आउन चाहने नेपालीहरूलाई सहज भएको भन्ने हामीलाई फिडब्याक आइरहेको छ। हामीले साउदीमा पनि केही फ्लाइटहरू गऱ्यौँ आरएसँग मिलेर। त्यो आवश्यक परेको ठाउँहरूमा नेपालीहरूलाई सहजीकरण गर्ने हिसाबले हामी काम गर्दैछौँ। तर अहिले पछिल्लो समय चाहिँ केही दिन यता अलिकति सङ्ख्याहरू त्यो फोन आउने, हाम्रो अहिले मन्त्रालयभित्र 24 घन्टाको हटलाइन छ, त्यसमा एकदमै अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भनेर आउने फोनहरूको सङ्ख्या चाहिँ निरन्तर घटिरहेको भन्ने रिपोर्टिङ छ। साथसाथै अहिले पछिल्लो समय आउने फोनहरूमा बढी नियमित किसिमका यो युद्धको कारणले गर्दा भन्दा पनि नियमित किसिमका समस्याहरू चाहिँ आइरहेका छन्। बिक्री बीचको मूल्यको कारणले गर्दा नेपाल ओइल कर्पोरेसन निकै ठुलो घाटामा छ। पछिल्लो विश्लेषण अनुसार 15 दिनमा मात्रै नेपाल ओइल कर्पोरेसनलाई झन्डै 17 अरब जतिको घाटा पर्ने स्थिति देखिन्छ। त्यो परिस्थितिमा हामीले कन्जम्सन लाई घटाउनुपर्छ भनेर 2 दिन सार्वजनिक बिदा, विद्यालयहरूलाई पनि यो अहिले यो विद्यालयको अहिलेको शैक्षिक सत्रलाई अलिकति ढिलो खोल्ने लगायतका केही निर्णयहरू हामीले गरिराखेका छौँ। त्यो सँगसँगै अब पछि हामी केही आकलनहरू पनि गरिराखेका छौँ। मलमा समस्या आउन सक्छ भन्ने हाम्रो बुझाइ छ। केही र मटेरियल्सहरू उद्योगहरूले प्रयोग गर्ने र मटेरियल्सहरूमा पनि समस्या आउन सक्छ, विप्रेषण रेमिटेन्समा समस्या आउन सक्छ भनेर हामी अध्ययन गरिरहेका छौँ। र अहिले नै एक्चुअली यो अहिले हामी संसदबाट निस्केर म त्यही हाम्रो जुन समिति यहाँले भन्नुभयो त्यो समितिको बैठकमा जाँदैछु। हामी त्यो प्रतिवेदनलाई अन्तिम रूप दिएर आज नै हामी अथवा भोलिसम्म हामी नेपाल सरकारलाई बुझाउँछौँ। त्यही मूल रूपमा त्यहाँ नै आफू सुरक्षित छु र खालि अहिले चाहिँ हामीले पूर्वानुमानको लागि आकलनको लागि मात्रै गरेको, तुरुन्तै आइहाल्नुपर्ने। अहिले साउदी अरेबियामा प्लेन चलिराखेको छ, बहराइन र कुवेतमा चाहिँ चलेको छैन। त्यसले गर्दाखेरि त्यहाँ एउटा अप्ठ्यारो छ। अहिले तुरुन्तै युद्धको कारणले गर्दा भन्दा पनि भिजा एक्सपायर भएको, कामको छुट्टी लगायतका विभिन्न कारणहरूले नियमित कारणले आउने दबाब चाहिँ अलिक बढी छ। त्यहाँ बस्न नमिल्ने कारणले आउने दबाब छ, युद्धकै कारणले अथवा असुरक्षाको कारणले आउनुपर्ने दबाब त्यहाँ महसुस गरिराख्नु भएको छैन। तर भिजा सकिँदा पनि आउन त देश छोड्नुपर्ने बाध्यताहरू आउँछन्। त्यस्ता विषयहरूमा जस्तै प्लेन नचढेका ठाउँहरूमा पनि सीमा जस्तै साउदीसम्म लाने त्यसरी चाहिँ सहजीकरण गरेर आउने बाटोहरू अहिले बनाउँदैछ। भने अहिले पछिल्लो समय हामीसँग जति 400-500 नेपालीहरू आउनुपर्ने भन्ने थियो, अहिले नियमित उडानहरू भइरहेको भएर विशेष गरी भारतमा मार्फतमा पनि थुप्रै उडानहरू भइरहेको छ। नेपाली एयरलाइन्सले नियमित उडान सुरु गरिसकेको भएर अड्किनु नै भएको अवस्था चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो यो भिजा लगायतका विभिन्न कारणले उहाँहरूलाई आउन अप्ठ्यारो, आउनुपर्ने बाध्यता, तर प्लेन नचलेको कारणको अप्ठ्यारो हो। त्यसको लागि चाहिँ अहिले नियमित उडानहरू सुरु भइसकेको भएर त्यो धेरै हदसम्म त्यो समस्या समाधान भइसकेको।